To my YouTube channel. आज चाहिँ स्ट्रेट सैलुङको छेउछाउतिरबाट इन्ट्रो दिँदैछु होइन। सो यो ल म चाहिँ रिजर्भ टिप लिएर आएको आज होइन। अब गाडी लिएपछि केही त गर्नु पऱ्यो। सो त्यही भएर यहाँ चाहिँ सबैजना आमा दिदीहरू सबैजना यसरी खानेकुरा घरबाटै लिएर आउनुभएको रहेछ। अनि टक्क यहाँ चौरमा बसेर खाजा खान लाग्छौँ। सो त्यही हो गाइज, अब भ्लग चाहिँ म हाल्दै गर्छु, हेर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। अझै दामी दामी भ्यूहरू छ होइन। म सकेसम्म माथि सैलुङ जान पनि ट्राई गर्छु, किनकि त्यहाँ दाइले भन्नुभएको थियो 4 किलोमिटर छ अरे सैलुङ यहाँबाट होइन। यहाँबाट चाहिँ अब दाइको घरबाट त टाढै होला। सो यत्रो टाढा आइसकेपछि सैलुङ त छिर्नै पऱ्यो होइन। त्यही हो गाइज, मलाई चाहिँ बबाल लाग्यो। यो चाहिँ फर्स्ट टाइम हो नि त मेरो सैलुङ यताउता। अझ यो तुवालो हट्दिएको भए बवाल हुन्थ्यो क्या।
हाम्रो एकदम राम्रो छ। गजबको छ। तपाईँहरू पनि हाम्रो गाउँमा भिजिट गर्न आउनु होला, रमाइलो छ। यस्तै त हो नि। फेरि फेरि हामी आउँदा हामीसँगै आउनु। फेरि फेरि
ल इन्भिटेसन आयो है सबैजनालाई।
हाम्रो गाउँ त्यहाँनिर हो। हो, त्यहीमा गाडीमा हो सब पिकनिक जाँदाखेरि ड्राई फ्रुटहरू भए पनि।
अब चाहिँ निस्किन पर्ने हुन्छ। यस्तो छ ट्याक्क लाएर भ्यू, त्यो माथि सैलुङ, यो माथि सैलुङ डाँडा रे होइन। अब जानेछौँ सकेसम्म हामी सैलुङ। Destination reached. आकाशको भ्यू त्यस्तै। जस गाडी ठिक छ। म चाहिँ यहाँको अर्ग्यानिक उखु टोक्दैछु है। अर्ग्यानिक मिठो रहेछ क्या। यहीँ तल रहेछ नि त रुख काट्ने त। लोकल उखु भ्यूको साथमा। खास चाहिँ यहाँ बिहे रहेछ होइन। मैले कस्तो ड्रोन मिस गरेँ क्या, कस्तो डेन्जर ड्रोन मिस गरेको छु मैले यहाँ होइन। कस्तो बवाल आउँथ्यो होला क्या यो सर्ट। ठिकै छ, नेक्स्ट टाइम टिप पर्ला नि फेरि होइन। अब खानु मजा आउँछ ल, मैले छोडाएँ। के आएको यता जाम डुलिदिउँ न। कुकुरको डर हो, अरू त मलाई मतलब छैन।
जे होस् गाडीले बबालै ठाउँमा लिएर आयो होइन। अझ त्यो माथिको बाटोहरू देख्यो नि, सायद लास्ट डेन्जर रोड छ यार। जाने बेला ल्याङ हुन्छ क्या, अलिक चाँडै जानु पायो भने हुन्थ्यो। अब भोलि बिहेको लगन होइन, अनि अब त्यही त हो नि, जसलाई अन्माउने समथिङ के के भन्छ नि, हो त्यो चाहिँ अलिक छिटो भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा हो। किनकि रात पऱ्यो भने बाटो लास्ट खतम छ क्या, अनएक्सपेक्टेड रोड छ क्या, अनएक्सपेक्टेड। ल ड्याडीले फोन गर्नुभयो फेरि, पहिला यहाँ देखाइहाल्छु है त म। यो चाहिँ सैलुङबाट पनि कति तल तल क्या। ओए त्यो त बब्बाल देखेको यार, त्यो आकाशमा के हो? ऊ कडा देखायो। ओए कहाँ छ हौ हेलिकप्टर? त्यो चाहिँ कडा देखेको, के हो त्यो? यहाँबाट यस्तो गाडी लिएर गएको थियो होइन, यहाँ माथि चढायो झार्ने बेला त लम्मै यहाँ झरेर क्या। यहाँनिर यत्रो अग्लो स्कर्पियो हो जे हो होइन, हुन त हुन्छ तर देख्दाखेरि चाहिँ धेरै हाइट रहेछ क्या। ल यहाँबाट लिएर गएर ल यो चाहिँ नौलो कुरा देखेको मैले है। म चाहिँ यो के होला भनेको त हात धुने भाँडा पो बनाउनु भएको रहेछ कि, चारतिर चार कुनामा यसरी राखेर होइन।
पानी हालेर चाहिँ खिच्न पाए भए पो।
अहिले खिच्छु नि बुवा म। यो चाहिँ फेरि दौडेको दौडेको। सो गाइज अब अहिले चाहिँ बेलुकाको 5:30 भइसक्यो होइन, अनि यस्तो डेन्जर चिसो छ होइन। धन्न मैले यो हुडीभित्र बाक्लो टी सर्ट अनि त्यहाँबाट अर्को सुरुवालभित्र अर्को सुरुवाल बोकेर आएको छु कि मैले होइन, नत्र चाहिँ वाइल्डै चिसो छ क्या, वाइल्डै चिसो छ, यस्तो डेन्जर हात ठिराएर। म चाहिँ आगो तापेर बस्दा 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 खुट्टा दुखेर अनि यता आएर बसेको होइन। अब बस्न चाहिँ त्यहाँभित्र बस्नु भन्नुहुन्छ तर अलिकति अप्ठ्यारो लाग्छ कि मलाई चाहिँ। अनि सो त्यही हो गाइज है, अब यस्तै हो, नयाँ नयाँ काम स्टार्ट हुँदैछ। सो अनि तपाईँहरू कसैलाई स्कोर्पियो रेन्टमा चाहियो भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। सो त्यही हो गाइज, अब आजको भ्लगलाई समाप्त गर्नुपर्छ होला होइन। अनि अब भोलिको भिडियो म फेरि हाल्छु, सो डे 2 भनेर हाल्छु होइन। मलाई चाहिँ त्यो अरूभन्दा नि भोलि बिहानको भ्यू कस्तो देख्छ भनेर एकदम त्यो हुन्छ नि मनमा कुतकुत भइरहेछ क्या, एउटा हुन्छ नि क्युरियोसिटी क्या, कस्तो बवाल देख्छ होला ओए भने जस्तो टाइपको। अघि आउँदा आउँदा त मलाई यस्तो बवाल लागेको थियो होइन। सो तपाईँहरूले भिडियो हेरिहाल्नुभयो। अनि यो चाहिँ मैले इन्स्ट्यान्ट भ्लग स्टार्ट गरिदिएको हो आज होइन। सो त्यही हो गाइज, अब हेर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। त्यति भन्दै bye bye guys, see you all on my next video, next vlog. Bye bye, peace.